यो चाहिँ मन्त्रीलाई अभियोजनबाट र अनुसन्धानबाट उन्मुक्ति दिन खोजिएको छ। पहिलो कुरा, कसैले अपराध गर्दछ भने त्यो राजीनामा दिएर त्यसले उन्मुक्ति पाउनु हुँदैन। स्पष्ट कुरा के हो भने राजकुमार गुप्तालाई राजीनामा गराएर चोख्याउन पाइँदैन र निजलाई के छ भने तत्काल उनलाई चाहिँ गिरफ्तार गरिनुपर्छ।
ओ
यसको चाहिँ एउटा चाहिँ विश्वसनीय र वस्तुगत अनुसन्धान हुनुपर्छ र यससँग जोडिएका अरू को को पात्रहरू छन्। जस्तो अहिले फेरि अर्को अडियो आयो, त्यसमा बलराम अधिकारीको स्पष्ट संलग्नता देखियो।
बलराम अधिकारी।
अब यो पिक एन्ड चुज गर्न पाइँदैन। त्यसमा त फेरि अडियोमा के बा भन्ने पनि के बोलेको छ, त्यो बा भनेको को हो, त्यो पात्रको बारेमा त अनुसन्धान हुनु पर्यो नि। सबैले यो तथ्य थाहा छ, बा भनेर नेपालको राजनीतिमा कसलाई सम्बोधन गरिन्छ होइन।
तपाईँले कता सङ्केत गर्नु खोज्नु भएको छ खासमा?
अब बा भन्ने भनेको छ त कुन बालाई भनेको हो त्यो त अनुसन्धानबाट आउनु पर्यो।
पैसा लिएर चाहिँ आफ्नो घरको बालाई दिने होला नि त, त्यो त होइन, सबैले त्यही गर्छन् नि।
अब बालाई घरको ठिक छ, त्यो कुरा अनुसन्धानले बताउला नि, घरको बा हो कि मुलुकको बा हो कि बालुवाटारको बा हो भन्ने कुरा त अनुसन्धान हुनु पर्यो नि त।
अडियो जसरी बाहिर आयो, तर अडियो बाहिर ल्याउने मान्छे चाहिँ अहिले बडा चाहिँ उहाँले चाहिँ आफैले असुरक्षित महसुस गरेको भन्ने पनि बाहिर सुनिन्छ होइन। अब उहाँको नाम नभनौँ, कतिसम्म चाहिँ उहाँलाई सुरक्षा दिनुपर्ने हो?
व्यक्ति हुन्छ नि जसले चाहिँ यस्तो अपराधको कुराहरू, भ्रष्टाचारको कुरालाई चाहिँ बाहिर ल्याइदिन्छ, पहिलो काम चाहिँ के छ भने त्यसलाई चाहिँ फुल प्रोटेक्सन चाहिँ चाहिन्छ, फुल प्रोटेक्सन गर्नुपर्ने हुन्छ। नभए कसैले पनि हुसिल ब्लोअरको काम गर्दैन नि।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छ।
म प्रसङ्गमा जान चाहन्छु। अहिले नेपालको राजनीति अलिकति यो राजकुमार गुप्ता जो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुन्, उहाँको चाहिँ अडियो काण्ड बाहिर आइसकेपछि तातेको अवस्था छ। तपाईँले कसरी हेरिराख्नु भएको छ यो अडियो काण्डलाई, यो घुसकाण्डलाई?
पहिलो कुरा, यो नेपालको राजनीति एकदमै क्यान्सरले ग्रस्त भयो। यो भ्रष्टाचार भनेको यो चाहिँ क्यान्सर हो।
हजुर।
यो चाहिँ मुलुकलाई गाँजिसक्यो, मुलुक नै असफल बनाइसक्यो, राष्ट्र नै असफल भइसक्यो, लोकतन्त्र नै असफल भइसक्यो, संविधान नै असफल बनाइसक्यो। किनभने लोकतन्त्रको आधारभूत मूल्य र मान्यता के हो भने यसले सुशासनलाई प्रत्याभूत गर्न सक्नु पर्यो, सुशासन ग्यारेन्टी गर्न सक्नु पर्यो, नागरिकलाई एउटा विकासको अधिकार छ, त्यो विकासको अधिकार चाहिँ ग्यारेन्टी गर्न सक्नु पर्यो, जनताको चाहिँ जीवन स्तरमा सुधार आउनु पर्यो, त्यसको लागि राजनीति हुनु पर्यो, सुशासनको लागि, प्रगतिको लागि, विकासको लागि राजनीति हुनु पर्यो। तर यहाँ त के भइदियो भने राजनीति नै सबैभन्दा ठुलो पैसा कमाउने इन्डस्ट्री जस्तो भयो। अब यो राजकुमार गुप्ताको जुन प्रसङ्ग आयो, यो अत्यन्त चाहिँ यो डरलाग्दो प्रवृत्ति हो र खुलेआम चाहिँ मन्त्रीले घुस मागेको, बार्गेनिङ गरेको त्यो अडियो चाहिँ बाहिरिएको छ। त्यो पैसा चाहिँ के हो भने मन्त्री क्वार्टरमै पुर्याइएको छ भन्ने कुराहरू पनि आएको छ।
दुईटा झोलाई पुर्याएको भन्ने छ।
र अब यो एउटा के छ भने यो चाहिँ मन्त्रीलाई अभियोजनबाट र अनुसन्धानबाट उन्मुक्ति दिन खोजिएको छ। पहिलो कुरा, कसैले अपराध गर्दछ भने त्यो राजीनामा दिएर त्यसले उन्मुक्ति पाउनु हुँदैन। स्पष्ट कुरा के हो भने राजकुमार गुप्तालाई राजीनामा गराएर चोख्याउन पाइँदैन र निजलाई के छ भने तत्काल उनलाई चाहिँ गिरफ्तार गरिनुपर्छ।
ओ
यसको चाहिँ एउटा चाहिँ विश्वसनीय र वस्तुगत अनुसन्धान हुनुपर्छ र यससँग जोडिएका अरू को को पात्रहरू छन्। जस्तो अहिले फेरि अर्को अडियो आयो, त्यसमा बलराम अधिकारीको स्पष्ट संलग्नता देखियो।
बलराम अधिकारी।
अब यो पिक एन्ड चुज गर्न पाइँदैन। बलराम अधिकारीलाई पनि राजीनामा मात्र होइन, गिरफ्तार गर्नु पर्यो र अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्यो र प्राप्त प्रमाणहरूको आधारमा चाहिँ अभियोजन गर्नु पर्यो, मुद्दा चलाइनु पर्यो। र यसमा चाहिँ खालि राजीनामा दियो ल अब उन्मुक्ति, त्यस्तो पनि केही हुन्छ?
जस्तो नेपालमा किन ओके अधिवक्ताजी, जस्तो यस्तो सिस्टम, जस्तो जग्गा तपाईँकोमा चाहिँ हिनामिना गर्यो, जग्गा फिर्ता दिएपछि उन्मुक्ति पाउने, अब पैसामा चाहिँ तपाईँको अडियो यत्रो सार्वजनिक भइसक्यो, घुस खाएको भन्ने प्रमाण सारा दुनियाँले थाहा पाइसक्यो, राजीनामा दिएर उन्मुक्ति पाउने, यसमा कानुनी केही त्यस्तो प्रावधान?
हो होइन, कानुनले त के हुन्छ भने यो त स्पष्ट प्रमाण हो नि। स्पष्ट प्रमाण भइसकेपछि खालि राजीनामा दिलाएर त्यो चाहिँ उन्मुक्ति दिन पाइँदैन। कानुनले आफ्नो चाहिँ कोर्स पुरा गर्नु पर्यो। आफ्नो कोर्स पुरा गर्ने भनेको के हो भने त्यो चाहिँ अनुसन्धान हुनु पर्यो, अनुसन्धान चाहिँ विश्वसनीय हुनु पर्यो, वस्तुगत हुनु पर्यो, परिणाममुखी हुनु पर्यो र यो फितलो अनुसन्धान गरेर पनि चोख्याउने काम गर्नु भएन।
प्रमाणहरू सबै जुटाउनु पर्यो र एउटा चाहिँ प्रभावकारी ढङ्गले अभियोजन गर्नु पर्यो। अभियोजन भनेको मुद्दा चलाउनु पर्यो, पर्स्युट गर्नु पर्यो, अदालतमा मुद्दा प्रस्तुत गर्नु पर्यो, अनि अदालतले चाहिँ उपलब्ध भएको प्रमाणहरूको आधारमा दण्डित गर्नु पर्यो। खालि भ्रष्टाचारको यत्रो ठुलो स्पष्ट प्रमाण भएको मुद्दा तथ्य बाहिरिएको छ, अब हतार हतारमा राजीनामा दिएर उनलाई जुन चोख्याउने प्रयत्न भइरहेको छ, अर्को एकजनालाई त राजीनामा पनि दिलाइएको छैन, एकजनाले पूरै मुक्ति दिएको छ।
दिलाएको छैन,
त्यस कारण के हो भने यो स्पष्ट रूपमा म के भन्छु भने यो राजीनामा भनेको समाधान होइन, राजीनामा भनेको चाहिँ त्यो डिफेन्स होइन। मैले राजीनामा दिएँ अब मैले उन्मुक्ति पाएँ भन्न पाइँदैन।
त्यो त सुरक्षा गरे जस्तै भइहाल्यो नि।
त्यही त त्यो यस्तो प्रवृत्तिले के हुन्छ भने अब चोर्दा चोर्दै चोर समातियो भने ल भइगयो यो धनमाल म फिर्ता गर्छु, त्यस कारण अब मलाई चाहिँ उन्मुक्ति देऊ भने जस्तो भयो नि त। त धनमाल फिर्ता गरेर के चोरले उन्मुक्ति पाउँछ? भ्रष्टाचार पनि त्यही हो। भ्रष्टाचारमा चाहिँ के छ भने राजीनामा भनेको त्यो चाहिँ अनुसन्धान र अभियोजनको विकल्प होइन, त्यसको अनुसन्धान हुनैपर्छ र त्यसको लागि चाहिँ निजीलाई नियन्त्रणमा लिनैपर्छ, प्रहरी हिरासतमा लिनैपर्छ, गिरफ्तार गर्नैपर्छ। अब किनभने अरू व्यक्तिलाई गिरफ्तार गरिन्छ, एउटा 5000 रुपियाँ घुस खाएको आरोपमा कति मान्छे थुनामा छन्, कति मान्छेलाई अभियोजन गरिएको छ, होइन?
150ले ट्राफिक प्रहरीको जागिर नि गएको छैन।
होइन, 1000 रुपियाँ एउटा प्रहरीको मैले हेरेको ट्राफिकमा थियो, 1000 रुपियाँ घुसमा उसको जागिर गयो। अब अनि करोड करोड रुपियाँले उन्मुक्ति पाउने, 1000 रुपियाँवालालाई चाहिँ थुनामा राख्ने, मुद्दा चलाउने, जागिर खाने, पेन्सन पनि रोक्ने, यो त वान कन्ट्री टु सिस्टम गर्न पाइन्छ? कानुन विधिको शासन भनेको संविधानले पनि भन्छ इक्वालिटी बिफोर ल, अर्थात् सबैलाई समानता। सबैलाई समानता हो भने समान अपराधमा समान रूपमा दण्डित हुनु पर्यो, समान अपराधमा समान रूपमा चाहिँ अभियोजन हुनु पर्यो, समान चाहिँ आरोपमा समान ढङ्गले चाहिँ के छ भने अनुसन्धान हुनु पर्यो। त्यस कारण के हो भने कोही व्यक्ति मन्त्री हुँदैमा, सांसद हुँदैमा, सत्तारूढ दलको सदस्य हुँदैमा, प्रधानमन्त्रीसँग नजिक भएको कारणले, सत्ताको ग्यालरीसँग निकटता भएको कारणले, त्यसमा त फेरि अडियोमा के बा भन्ने पनि के बोलेको छ, त्यो बा भनेको को हो, त्यो पात्रको बारेमा त अनुसन्धान हुनु पर्यो नि। सबैले यो तथ्य थाहा छ, बा भनेर नेपालको राजनीतिमा कसलाई सम्बोधन गरिन्छ होइन?
तपाईँले कता सङ्केत गर्नु खोज्नु भएको छ खासमा?
अब बा भन्ने भनेको छ त कुन बालाई भनेको हो त्यो त अनुसन्धानबाट आउनु पर्यो।
पैसा लिएर चाहिँ आफ्नो घरको बालाई दिने होला नि त, त्यो त होइन, सबैले त्यही गर्छन् नि।
अब बालाई घरको ठिक छ, त्यो कुरा अनुसन्धानले बताउला नि, घरको बा हो कि मुलुकको बा हो कि बालुवाटारको बा हो भन्ने कुरा त अनुसन्धान हुनु पर्यो नि त, होइन? त्यसकारण के हो भने यस्तो छ, यस्ता काण्डहरू के हुन्छन् भने यो हाइएस्ट जुन पोलिटिकल अफिस हुन्छ नि, हाइएस्ट तपाईँको क्याबिनेट मिनिस्टरले सरेआम घुस मागिरहेको छ, अनि प्रधानमन्त्री चाहिँ पानीमाथिको ओभानो बस्न मिल्छ होइन?
भनेपछि यो
र प्रधानमन्त्रीजीले कति दिन ढिलाइ गर्नुभयो? तत्काल त्यो आउने बित्तिकै तत्काल चाहिँ यो प्रक्रिया अगाडि बढाउनु पर्थ्यो नि, तत्काल बर्खास्त गर्नु पर्थ्यो नि, राजीनामा होइन बर्खास्त गर्नु पर्थ्यो। बर्खास्त मात्र होइन, अख्तियारले चाहिँ तुरन्त उनलाई गिरफ्तार गरेर चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्थ्यो नि।
गिरफ्तार गर्नु।
उनी प्रधानमन्त्री कहाँ भेट्न गएको बेला त्यही नै अख्तियारले समात्नु पर्थ्यो नि, अरू मान्छे भएको त गर्थ्यो होला नि त। त्यस कारण के हो भने यो उन्मुक्ति दिने काम भइरहेको छ। त्यसमा अर्को एउटा क्याबिनेट मन्त्रीलाई त अहिलेसम्म कुनै केही पनि आएको छैन उनको।
यसमा के छ अथवा जसो कसैले जस्तो उहाँको नाममा मुद्दा मामिला अथवा उजुरी परेको नपरेको विषयमा चाहिँ के छ जानकारी तपाईँलाई? जस्तो तपाईँले थुप्रै यस्ता मुद्दाहरू उठाएर विगतमा पनि उठाउनु भएको छ, चाहे सहकारीका केसमा होस्, चाहे चाहिँ अरू ठुल्ठुला पार्टीका चाहिँ नेताहरूका विरुद्धमा तपाईँले चाहिँ अत्याचार भयो, अन्याय भयो भने मुद्दा हालिराख्नु भएको छ, यो विषयमा चाहिँ कसरी सोचिराख्नु भएको छ?
होइन, यसमा यस्तो छ, हो होइन, यसमा यस्तो छ, यो त पब्लिक डोमेनमा आइसक्यो नि, तथ्य त सार्वजनिक भइसक्यो नि। सार्वजनिक भइसकेपछि कानुन यो भ्रष्टाचार चाहिँ अनुसन्धान गर्ने निकायहरू छ, संवैधानिक अङ्गहरू छ, अरू पनि निकायहरू छन् कानुन कार्यान्वयन गर्ने, तिनीहरूले प्रोएक्टिभली नै अनुसन्धानको प्रक्रिया अगाडि सार्नु पर्यो, प्रोएक्टिभली चाहिँ गिरफ्तार गर्नु पर्यो। त्यसको लागि के यो त पब्लिक नोटिसमा आइसक्यो नि, पब्लिक डोमेनमा आइसक्यो नि, के उजुरी त अडियो नै पब्लिक भइसकेपछि त अर्को के चाहिँ उजुरी हाल्नु पर्यो र त्यही उजुरीलाई नै आधार मानेर अनुसन्धानको गिरफ्तारीको प्रक्रिया अगाडि बढ्न सक्छ, होइन?
अडियोलाई नै आधार मान्ने किन ढिलाइ गरेको होला? कानुनी प्रावधान त्यस्तो केही छ?
अब यहाँ त के छ भने all are equal but some are more equal जस्तो हो, सबै बराबर छन्, तर तपाईँ मन्त्री हुनुहुन्छ भने अरूभन्दा बढी बराबर हुनुहुन्छ, तपाईँले कानुनले छुँदैन, इक्वल ट्रिटमेन्ट हुँदैन। अब यहाँ त के छ भने एउटा पुरानो नेपाली उखान छ, ठुलालाई सानालाई ऐन, ठुलालाई चयन, त ठुलालाई चयन गर्नु भएन नि त।
चयन।
कानुनको अहिलेको हामी मोडर्न डेमोक्रेटिक सोसाइटीमा छौँ, त आधुनिक लोकतन्त्रको आधारभूत मूल्य र मान्यता के हो भने समान treatment, equal treatment, equality before law भनेपछि त त्यसलाई त समान रूपमा दण्डित गर्नुपर्छ, मुद्दा चलाइनुपर्छ, अनुसन्धान गरिनुपर्छ, लले आफ्नो चाहिँ कोर्स आफै निर्धारण गर्नुपर्छ नि। लले दिएको जुन कोर्स हो त्यो त लिगल मेसिनरी त आफै एक्टिभेट हुनु पर्यो नि त।
अनि अरू दलहरू पनि त्यति बोलिरहेको अवस्था छैन, प्रतिपक्ष पनि यो विषयमा मौन बसेको अवस्था छ।
अब यहाँ त सबै भ्रष्टाचारमा कहीँ न कहीँ लिप्त छन्, सबै चाहिँ कोही पनि दुधले धोएको छैन, सबै कहीँ न कहीँ यो काण्डमा नभए अर्को काण्डमा छन्, हैन। त्यस कारण के हो भने यो एउटा आपराधिक मौनता त्यस कारणले हुन्छ। किनभने मैले उसको बारेमा प्रश्न उठाएँ भने फेरि मेरो बारेमा पनि प्रश्न उठ्छ। त्यस कारण के हो भने एउटा आपराधिक मौनता, मौन बस्ने
अब विद्यार्थी सङ्गठनका नेताहरू कार्यकर्ताहरू पनि सबै पार्टीका छन्, तिनीहरू सानो केही तेलको भाउ बढे पनि रोडमा सडकमा चाहिँ जुलुस लगाएर मसाल जुलुस बालेको तपाईँले विगत देखिहाल्नु भएको छ, तर यत्रो हुँदा पनि कोही बोलिरहेको अवस्था छैन।
हो। होइन, यो गम्भीर आपराधिक मामला हो र यसमा चाहिँ यसरी मौन भएर बस्नु यो गम्भीर चिन्ताको विषय हो। मौनता स्वीकार्य हुन सक्दैन। The silence is also crime. अपराधलाई सहनु पनि त्योभन्दा पनि महाअपराध हो। त्यसकारण यसमा हाम्रो सोसाइटी एउटा मुर्दा मुर्दा समाज भइसक्यो। सबै आफ्नो फाइदामा दौडिरहेका छन्। राजनीतिक दलहरू आफ्नो चाहिँ भ्रष्टाचारको सबैभन्दा ठुलो केन्द्र र अखडा चाहिँ राजनीतिक दलहरू भइरहेछन्। राजनीतिक दलहरूको चाहिँ they are the instrument for democracy, they are the instrument for social change, social transformation, nation बिल्डिङको instrument हो। तर नेपालमा के भएको छ भने राजनीतिक दलहरू नै एउटा आपराधिक गिरोह जस्ता छन्। अपराध गर्ने, अपराधीलाई बचाउने, राष्ट्रको चाहिँ दोहन गर्ने। अहिले हेर्नुहोस्, दुईवटा मेजर पोलिटिकल पार्टीहरू मिलेर के गर्दैछन्? राष्ट्रको रिसोर्सेसहरूलाई दोहन गर्दैछन्। मिलिजुली चाहिँ के छ भने खाने काम भइरहेछ, भागबन्डा भइरहेको छ। यो त भ्रष्टाचारको लागि एउटा चाहिँ यो एउटा गठबन्धन बनाए जस्तो छ। त्यहाँ कुन चाहिँ एक वर्ष भयो यो सरकार बनेको, कुन चाहिँ एउटा यो चाहिँ सम्झिन लायक, यो चाहिँ गतिलो काम गर्यो भन्न लायक कुनै काम छ? जम्मै एकपछिको अर्को भ्रष्टाचार, अर्को पछिको अर्को भ्रष्टाचार। अनि अहिले त हाम्रो कुनै एउटा नेसनल गोल नै केही पनि छैन, मकसदै केही छैन। राजनीतिक दलहरूको चाहिँ एक मात्र मकसद के छ भने लुट र लुट्न देऊ, त्यति मात्रै छ। ओलीजीले भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, तर सारा चाहिँ भ्रष्टहरू उहाँकै टिममा छन्, उहाँको कोर टिम भ्रष्टहरूले भरिएको छ।
जस्तो छ नि, जस्तो यो अडियो जसरी बाहिर आयो, तर अडियो बाहिर ल्याउने मान्छे चाहिँ अहिले बडा चाहिँ उहाँले चाहिँ आफैले असुरक्षित महसुस गरेको भन्ने पनि बाहिर सुनिन्छ होइन। अब उहाँको नाम नभनौँ, कतिसम्म चाहिँ उहाँलाई सुरक्षा दिनुपर्ने हो? त्यो अडियो ल्याउनु नै कतिपयले चाहिँ के भनेको छन्, त्यो अडियो ल्याउने मान्छे नै अपराधी हो, डिल गर्ने मान्छे अपराधी हो भनेको छन्, तर ऊ डिलै गर्ने हो भने त उसले अडियो बाहिर ल्याउँदैन थियो होला नि त होइन? के हो खासमा यसमा चाहिँ कानुनी प्रक्रिया के छ?
अब होइन, अब त्यो के हो, अब के हुन्छ भने जस्तो नेपाल चाहिँ भ्रष्टाचारसँग सम्बन्धित जुन अन्तर्राष्ट्रिय महासन्धि छ करप्सनको बारेमा, एउटा इन्टरनेसनल लको, त्यसलाई नेपालले अनुमोदन गरेको छ। नेपालको सन्धि ऐनले के भन्छ भने यदि नेपालले कुनै इन्टरनेसनल इन्स्ट्रुमेन्टलाई अर्थात् अन्तर्राष्ट्रिय महासन्धिलाई यदि नेपालले अनुमोदन गरेको छ भने त्योसँग बाझिएको घरेलु कानुन लागू हुँदैन, अन्तर्राष्ट्रिय महासन्धिको प्रावधान चाहिँ लागू हुन्छ। ब्लोअर भन्छ, जसले चाहिँ यो अपराधलाई उजागर गर्ने जुन व्यक्ति हुन्छ नि, जसले चाहिँ यस्तो अपराधको कुराहरू, भ्रष्टाचारको कुरालाई चाहिँ बाहिर ल्याइदिन्छ, पहिलो काम चाहिँ के छ भने त्यसलाई चाहिँ फुल प्रोटेक्सन चाहिँ चाहिन्छ, फुल प्रोटेक्सन गर्नुपर्ने हुन्छ। नभए कसैले पनि हुसिल ब्लोअरको काम गर्दैन नि, कसैले पनि त्यो खबरदारी गर्दैन नि। त्यस कारण कानुनले तत्काल अब को हो के हो त्यसको गोप्यता पनि राख्नुपर्छ, कन्फिडेन्सियालिटी पनि राख्नुपर्छ।
हो
थाहा भए पनि पब्लिकमा ल्याउनु हुँदैन, किनभने मान्छे रिस्कमा हुन्छ, उसको जोखिममा हुनसक्छ।
हो
त्यस कारण के हो भने त्यसलाई फुल चाहिँ के छ भने प्रोटेक्सन चाहिँ दिनुपर्छ। अब ऊ आफै पार्ट अफ the एउटा चाहिँ क्राइम हो कि थर्ड मान्छे, थर्ड पार्टीले त्यसलाई चाहिँ दुइटै अपराधको पार्ट हुन् र अर्को कुनै थर्ड पार्टीले यसलाई चाहिँ उजागर गरेको छ भने एउटा स्थिति हुन्छ। त त्यो कुरा त अनुसन्धानले देखिन्छ। यदि जुन व्यक्ति त्यहाँ डिल गरिरहेको छ त्यो नै यदि इन्ट्रेस्टेड पार्टी हो र ऊ साँच्चीकै त्यो पार्ट अफ the crime हो भने एउटा स्थिति हुन्छ। त त्यस्तो स्थितिमा के हुन्छ भने थर्ड पार्टीले त्यसलाई चाहिँ बाहिर ल्याउनु पर्यो। अब अरू कुरामा चाहिँ कहिलेकाहीँ सरकारी गवाह पनि बनाइन्छ हैन। अब तर यो केसको इन्टरनल फ्याक्ट्स के हो त्यो कुरा अब अनुसन्धानले देखाउला। तर यसको बावजुद पनि एउटा कुरा म स्पष्ट रूपमा के भन्न चाहन्छु भने जुन हुसिल ब्लोयर हो, जसले चाहिँ के छ भने यो कुरालाई सार्वजनिक गरेको छ, बाहिर ल्याएको छ, उसलाई चाहिँ फुल प्रोटेक्सन चाहिँ गर्नुपर्छ, सुरक्षा दिनै पर्छ नि।
राज्यले नै सुरक्षा दिनुपर्छ, त्यसलाई। उहाँ अहिले असुरक्षित हुनुहुन्छ महसुस गर्नु भइरहेछ अरे क्या, उहाँको विषयमा धेरै कुराहरू हामी सुन्यौँ।
अब त्यो चाहिँ स्टेटको प्रोटेक्सनमा फुल प्रोटेक्सन दिनुपर्छ।
सत्तापक्षका नेता कार्यकर्ताले नै भनिरहेछ कि उहाँ नै अपराधी हो, त्यो ल्याउने मान्छे नै अपराधी हो भनिरहेको अवस्था पनि छ।
किनभने होइन, अब तर के हो, कस्तो हो, होइन, उहाँ आफै डिलर हो कि त्यो आफै डिलर हो कि के हो? र आफै डिलर हो भने कुनै थर्ड पार्टीले दुइटैको कुरो बाहिर ल्याएको हुनुपर्छ। आफै डिलर हो भने त आफैले त्यो गर्दैन। तर एउटा कुरा चाहिँ यो पनि हो कि घुस खाने मात्रै अपराधी होइन, घुस खुवाउन खोज्ने पनि अपराधी हुन्।
जा
त्यो कुरो त धेरै वर्ष अगाडि, 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले नै भनेको छन्, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्, होइन?
हो दिने
त घुस खुवाउनु पनि त अपराध हो नि। त त्यो कुरा चाहिँ त अब इन्भेस्टिगेसनले त्यो देखाउनु पर्यो। तर म एउटै कुरा के भन्छु भने यसमा जति पनि संलग्न पात्रहरू छन् ती सबै अनुसन्धानको दायरामा आउनु पर्यो, सबै कानुनको दायरामा आउनु पर्यो, सबै न्यायको दायरामा आउनु पर्यो। कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। राजीनामा चाहिँ के छ भने अभियोजन र अनुसन्धानको त्यो विकल्प होइन। That is not a defence. मैले अब राजीनामा दिएँ, मैले चाहिँ उन्मुक्ति पाउँछु, त्यो त सबै भ्रष्टाचारीहरूले राजीनामा दिन्छन्।
त्यो त सजिलै उन्मुक्ति दिने कुरा भयो नि त्यो हो।
र त्यो चाहिँ बिगो कायम हुनुपर्छ, कतिको केस छ उसको पछि ठहर्दाखेरि उसको घर घरानाबाट त्यो सबै असुल उपर गर्नुपर्छ। त्यसकारण यो चाहिँ स्टेटले या कानुन कार्यान्वयन गर्ने निकायले चाहिँ आफ्नो भूमिका चाहिँ इमान्दारीका साथ, तदारुकताका साथ, विश्वसनीयताका साथ त्यो पुरा गर्नुपर्छ।
अब के लाग्छ अहिलेको सरकारले त अब खासै यो विषय त्यति चासोको विषय जस्तो लिइरहेको छैन कारवाही गर्ने विषयमा पनि। अब तपाईँ जस्ता नागरिक अगुवाहरू, अधिवक्ताज्यूहरू अथवा अरू समाजमा चाहिँ जो समाजसेवा गरेर अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरूले कसरी प्रोसेस अगाडि बढाउनुहुन्छ? राज्यले नै तपाईँको यो विषयले मौनता साधिरहेछ।
होइन, अब हाम्रो काम भनेको अब यस्तो छ कि हामी मिडियाको काम, हाम्रो काम भनेको चाहिँ के छ भने एउटा भोइस रेज गर्ने हो, एउटा चाहिँ नोइज क्रिएट गर्ने हो, एउटा खबरदारी गर्ने हो, उनीहरूलाई चाहिँ सेम मोबिलाइजेसन भन्छन् नि, उनीहरूलाई लज्जित बनाउने हो। त्यो चाहिँ हामीले आफ्नो काम चाहिँ इमान्दारिताका साथ गर्नुपर्छ। हामी पनि एक काइन्ड अफ हुइसिल ब्लोवर हो। हामीले पनि चाहिँ के छ भने अपराध कर्ममा लागेको व्यक्तिहरू, त्यसमा पनि यो त स्टेट क्रिमिनालिटी हो नि। भ्रष्टाचार एउटा यस्तो अपराध हो जसमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, राज्य संयन्त्रमा बसेका व्यक्तिहरू, यो व्हाइट कलर क्राइम हो। यो त पढे लेखेका मान्छेहरू जोसँग सत्ताको पावर छ, सत्ताको ग्यालेरीमा पकड छ, स्टेटको प्रोटेक्सन छ, त्यस्तोले गर्ने अपराध हो नि यो त। अनि त्यो यो त गम्भीरतम अपराध हो नि। त्यसकारण यस्तो अपराध त कुनै पनि स्थितिमा अदण्डित रहनु हुँदैन। आज नेपालको खर्बौँ रुपियाँ नेपालको डेभलपमेन्टमा खन्याइएको छ, तर त्यो पैसा कहाँ गयो? नेपालको किन विकास भएन? एउटा यही मेलाम्ची प्रोजेक्ट कति वर्ष भइसक्यो, यसले जति यसको घोषित बजेट थियो त्यसको कति गुणा बढी खर्च भइसक्यो। नेपालको कुनै पनि प्रोजेक्ट चाहिँ टाइममा कम्प्लिट हुँदैन, तोकिएको रकममा कम्प्लिट हुँदैन। पहिला ल 50 अरबमा यो प्रोजेक्ट र 50 अरबमा 5 वर्षमा कम्प्लिट हुने प्रोजेक्ट चाहिँ 25 वर्षमा पनि कम्प्लिट हुँदैन र 50 अरबको सट्टा 500 अरब खर्च गर्दाखेरि पनि कम्प्लिट हुँदैन।
कम्प्लिट हुँदैन त्यो घुस खाएपछि
त्यो यत्रो चाहिँ म्यासिभ करप्सन छ। हामीले त गरिब देश भनेको गरिब परिवार जस्तै हो। हामीले आफ्नो स्रोत र साधनको चाहिँ अत्यन्त अत्यन्त चाहिँ किफायतका साथ, मितव्ययिताका साथ पो खर्च गर्नु पर्यो।
मितव्ययिता अपनाएर
यो त गरिबहरूको पैसा हो नि, गरिब गुरुवाको पैसा हो नि, ट्याक्स पेयरको पैसा हो नि। यिनीहरूलाई त के लागेको छ नि, अब हामी मन्त्री भयौँ, अब यो मुलुकै हाम्रो प्राइभेट लिमिटेड कम्पनी जस्तो सोचिरहेको छन्। उनीहरूलाई के लाग्छ भने यो स्टेटको रिसोर्सेस भनेको हाम्रो पर्सनल रिसोर्सेस हो। अब यस्तो खतरनाक प्रवृत्ति चाहिँ हाबी छ, डरलाग्दो प्रवृत्ति हाबी छ। स्टेट हेज बिन हाइज्याक, राज्य नै एउटा अपहरणमा परिसक्यो, हाम्रो इन्स्टिट्युसनहरू नै अपहरणमा परिसके। राज्यका जुन इन्स्टिट्युसन्सहरू नै उनीहरूले न संसद संसद जस्तो छ, न सिंहदरबार सिंहदरबार जस्तो छ, न अदालत अदालत जस्तो छ, सबै चाहिँ के छ भने अनसेल भने जस्तो सबै बिक्रीमा छन् सबै।
समाधान चाहिँ के होला सर? यसको समाधान जस्तो सबै चाहिँ व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको अवस्था छ यो यस्तो हुँदाखेरि यसको समाधान चाहिँ के?
होइन, व्यवस्था अब यस्तो छ, समाधान के हो भने अब जुन सार्वजनिक पद धारण गरेको सत्तामा बसेका व्यक्तिहरू, उनीहरूलाई हामीले जवाबदेह बनाउन सक्नु पर्यो। शासन प्रक्रियालाई चाहिँ पारदर्शी बनाउन सक्नु पर्यो, विधिको शासनमा आधारित बनाउन सक्नु पर्यो र उनीहरूले चाहिँ they must feel the public ओपिनियनको pressure, त्यो नागरिक निगरानीलाई उनीहरूले फेस गर्नु पर्यो, मिडियालाई फेस गर्नु पर्यो र त्यसमा चाहिँ हामीले पनि आफ्नो जबरजस्त र प्रभावकारी भूमिका हामीले निर्वाह गर्न सक्नुपर्छ। र यो मुलुकको सबैभन्दा ठुलो समस्या अहिले के देखियो भने अपराध छ, भ्रष्टाचार छ, कुशासन छ र साथसाथै दण्डहीनता छ। अपराध गरे पनि दण्डित हुँदैन। धेरै चाहिँ उजागर, यो त अडियो भने त के छ भने इक्का दुक्का कहिलेकाहीँ एउटा चाहिँ उजागर हुन्छ, तर भ्रष्टाचार त हाम्रो रुटिन भइसक्यो नि त, होइन? अब यही मन्त्रीले कतिवटामा घुस खायो होला, अहिले बल्ल एउटा अलिकति चाहिँ के छ भने अडियो आयो, त्यस्ता त हजारौँवटा होला नि, होइन?
सार्वजनिक भयो,
तर अब त्यसको कुनै पनि अनुसन्धान हुँदैन। त्यसकारण यो जुन दण्डहीनता व्याप्त छ, पब्लिक निगरानी छैन, इन्स्टिट्युसनहरूले काम गरिरहेको छैन। यही अख्तियारै हेर्नुहोस् न, 5000 घुस खानेको पछाडि दौडिरहन्छ, तर 5 अरब 5 खरब घोटालामा चाहिँ के छ भने मौनता गर्छ। वाइट बडी काण्डको खै इन्भेस्टिगेसन भएको, त्यो लडाकु काण्डको खै लडाकुको त्यो व्यवस्थापनको त्यो चाहिँ के यो शिविरको त्यो बेलाको चाहिँ त्यसमा अरबौँ रुपियाँको घोटाला भएको छ, त्यसको खै छानबिन भएको, गिरिबन्धुको खै छानबिन भएको, यहाँ घोटालामाथि घोटाला छ। अनि त्यो घोटालाको चाहिँ के छ भने कुनै छानबिनै हुँदैन। अनि पिक एन्ड चुज हुन्छ, सेलेक्टिभ प्रोसिक्युसन हुन्छ, सत्ताको ग्यालरीसँग कनेक्टेड मान्छेको त मुद्दै चल्दैन। जस्तो भन्नुहोस् न, अब यो प्रशासन मन्त्रीलाई तत्काल समात्नु पर्ने होइन, अब राजीनामा दियो के भयो, अब यो काण्ड सेलायो
अर्को मन्त्री झन्डा हल्लाएर हिँडिरहेछन्, बलराम अधिकारी
होइन? त हो त्यस्तो कुराहरूलाई चाहिँ के छ भने रोक्नै पर्छ। अब मैले देखेको कानुन अब यहाँ त के छ भने इन्स्टिट्युसनहरूले काम गरिरहेको छैनन्। नुन चाहिँ नुनिलो हुन छोड्यो र चिनी चाहिँ गुलियो हुन छोडेको स्थिति छ, होइन? अनि नुनले नुनिलो हुन छोड्यो भने अब नुनिलोपना खोज्न कहाँ जाने? कानुन कार्यान्वयन गर्ने व्यक्तिले आखिर मन्त्री प्रधानमन्त्री भनेको त हाम्रो ट्रस्टी हो नि, गुठियार हो नि, त्यसले भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, सुशासनको ग्यारेन्टी गर्नुपर्ने, ऊ आफै भ्रष्टाचारमा लिप्त छ भनेपछि के गर्ने? अब स्थिति चाहिँ निराशाजनक छ।
छ।
तर निराशाजनक छ भन्दैमा हामीले पनि लत्तो छाड्न हुँदैन। हामीले पनि चाहिँ हामीले आफ्नो नागरिक कर्तव्य चाहिँ निर्वाह गर्नुपर्यो, निरन्तर खबरदारी गर्नुपर्यो, निरन्तर यिनीहरूलाई चाहिँ जवाबदेह बनाउन सक्नु पर्यो।